हेलो एभ्रिवान, तपाईलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानलमा। र आज चाहिँ मैले एनइबी क्लास 12 को फिजिक्सको स्टडी गाइड लिएर आएको छु। सो यस्तो खाले भिडियो मैले पहिला पनि हालेको थिएँ लास्ट इयर। सो यसमा पनि म त्यसरी नै एक्सप्लेन गर्छु के के पढ्नुपर्छ र जसले चाहिँ हैन पढेको छैन त्यसले चाहिँ यो फलो गर्न ट्राई गर्नु होला। जसले पढिसक्नु भएको छ केही नयाँ चिज छ भने त्यसलाई फलो गर्नु होला है त। सो यो गाइडलाई चाहिँ अब हामी अगाडि बढौँ है त। सो एकदम ध्यान दिएर सुन्नु होला र जसलाई चाहिँ पास गर्न गाह्रो छ त्यसको लागि म उपाय दिन्छु। जोसँग ए ल्याउने क्षमता छ उसलाई चाहिँ ए प्लस ल्याउनलाई पनि यहाँ टिप्सहरू हामी दिनेछौँ है त। सो अगाडि बढौँ अब। So let's go. So पहिला सुरु चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि फिजिक्समा चाहिँ एकदम हाई मार्क्स आउने कुन कुन चाहिँ हाम्रो के त युनिटहरू छ, जस्तै कि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 21 मार्क्स, मोडर्न फिजिक्सबाट 19 मार्क्स, वेभ एन्ड अप्टिक्सबाट 15 मार्क्स, मेकानिक्सबाट 13 मार्क्स, हिट एन्ड थर्मोडाइनामिक्सबाट 7 मार्क्स। सो यहाँबाट हेर्नुभयो भनेदेखि तपाईँले के देख्नुहुन्छ, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मोडर्न फिजिक्स एकदम हाई होइन मार्क्स, त्यसपछि वेभ एन्ड अप्टिक्स। सो यिनीहरू चाहिँ के त लेन्दी पनि त्यत्तिकै हुन्छ, इम्पोर्टेन्ट पनि त्यत्तिकै हुन्छ। सो तपाईँले चाहिँ त्यसलाई चाहिँ अलिक बढी फोकस गरेर पढ्नु पऱ्यो है त अरूभन्दा है। त्यसपछि अरू छँदैछ। सो पास गर्नु छ भनेदेखि यो दुइटा चाहिँ मजाले पढ्नु नै पऱ्यो। सो यो तिनवटा छ मेनली, अनि अरू चाहिँ अलिअलि पढे पनि भयो, ठिक छ। अब ए र ए प्लस ल्याउन त सबै पढ्नु परिहाल्यो होइन त। ल let's go. अब हामीले कसरी चाहिँ एप्रोच गर्ने त पढाइमा भन्दाखेरि चाहिँ हामीले पढ्दाखेरि सबभन्दा पहिला डेफिनेसनमा जाने, लजहरू हेर्ने, थ्योरम र फर्मुला हेर्ने है त। यो 1 मार्क्स 2 मार्क्समा आउँछ क्वेसनहरू। र अर्को छ हामीसँग सर्ट क्वेसन्स र गिभ रिजन्स, यो पनि 2 मार्क्समा सोध्छ अथवा 1 मार्क्समा सोध्ने क्वेसनहरू हुन्छ, यो हेर्नु पऱ्यो। त्यसपछि डेरिभेसन्सहरू, थ्योरीहरू हेर्नु पऱ्यो। त्यसपछि हामीले चाहिँ सिम्पल न्युमेरिकलहरू वर्डसँग होइन वर्ड प्रब्लमहरू गर्नु पऱ्यो है, जुन चाहिँ हामीले प्राय क्लासमा गरिरहेको हुन्छ त्यो चाहिँ वर्ड प्रब्लमहरू हुन्छ प्राय। त्यसपछि ग्राफवाला न्युमेरिकलहरू गर्नु पऱ्यो, त्यसपछि एमसिक्युज गर्नु पऱ्यो र केही नयाँ क्वेसनहरू होइन त। सो एक्जाममा चाहिँ एक दुईवटा चाहिँ नयाँ नयाँ क्वेसन पनि उनीहरूले बनाउन ट्राई गरेर हुन्छ। सो त्यसको लागि पनि आफू प्रिपेयर भएर जानु पऱ्यो। ल अब एकवटालाई हेरौँ है त। र म के गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो हरेक पार्टको मेरो भिडियोको लिङ्कहरू चाहिँ ट्याक्क तल डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यही अनुसार तपाईँले फलो गर्न सक्नुहुन्छ है त। अब हामी अगाडि बढौँ। सो पहिला चाहिँ हामीसँग डेफिनेसन, लज, थ्योरम र फर्मुला के के पढ्ने भनेर मैले चाहिँ है 70 most important definition and laws र फर्मुला भएको चाहिँ यो भिडियो बनाएको छु। यो भिडियो चाहिँ एकचोटि मजाले हेर्नु होला है त। एकचोटि हेरेर लेख्नुभयो भने तपाईँले यो लगभग मोस्ट इम्पोर्टेन्ट होइन डेफिनेसन लहरू त्यसमा आइहाल्छ, बुझिन्छ पनि। त्यसपछि हाम्रो सेकेन्डमा चाहिँ short questions and give reasons, यसमा चाहिँ मैले दुईवटा पार्टमा भिडियो बनाएको छु होइन, पार्ट 1 र पार्ट 2। पार्ट 1मा चाहिँ अलिक धेरै छ, पार्ट 2मा चाहिँ अलिक कम छ। टाइम मिल्यो भने म पार्ट 3 पनि बनाउँछु बिस्तारै। सो तपाईँले यो दुईवटा चाहिँ हेर्नै पऱ्यो है एटलिस्ट। यो चाहिँ हाम्रो के भयो, सर्ट क्वेसन र गिभ रिजन। र अब अगाडि बढौँ। त्यसपछि हाम्रो थ्योरी एन्ड डेरिभेसन्स। सो यसको लागि चाहिँ मैले एकदम लिमिटेड भिडियो बनाएको छु। यसमा चाहिँ मैले एकदम इम्पोर्टेन्ट थ्योरीहरू भनेर पार्ट 1, पार्ट 2 र पार्ट 3 बनाएको छु। र यसमा पनि के छ, पार्ट 1मा चाहिँ एकदम मिक्स छ। यसमा चाहिँ मैले के के हालेको छु भन्दाखेरि चाहिँ 50 थ्योरिटिकल क्वेसन भने तापनि यसमा पनि सर्ट क्वेसन्स होइन डेफिनेसनहरू धेरै चिज यहाँ कभर भएको हुन्छ। तपाईँले यो पढ्नु भने होल फिजिक्स एकचोटि रिभिजन भएको जस्तो पनि हुन्छ। र यहाँबाट चाहिँ अलिकति छुट्याएर होइन पार्टिकुलर एकदम इम्पोर्टेन्ट थ्योरिटिकल डेरिभेसनहरू यो दुइटामा चाहिँ हालेको छु, पार्ट 2 र पार्ट 3मा। सो 1 2 3 हेर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई एकदम कन्फिडेन्स बुस्ट हुन्छ थ्योरीमा है त। र यसमा के भन्छ डेफिनेसन, काहीँ काहीँ सर्ट क्वेसनहरू पनि मैले इन्भल्भ गराएको छु, तपाईँले यो हेर्न सक्नुहुन्छ। त्यसपछि हामी जाउँ वर्ड प्रब्लम्स अथवा वर्ड न्युमेरिकल्समा चाहिँ। यसमा चाहिँ मैले के गर्छु, मोस्टली चाहिँ तिनवटा भिडियो बनाएको छु। एउटामा पनि एकदम इम्पोर्टेन्ट बढी सोध्ने क्वेसन हालेको छु, अनि पार्ट 2 छ, अनि पार्ट 3मा चाहिँ अलिक मिक्सअप क्वेसन होला। सो यो तिनवटा हेर्नु पऱ्यो तपाईँले है। यसमा चाहिँ एकदम सेलेक्टेड थोरै क्वेसन होला, त्यो चाहिँ गर्नै पर्ने क्वेसनहरू छ यसमा है। अनि त्यसपछि वर्ड न्युमेरिकल पछि हामीसँग के छ अरू ग्राफवाला छ है। अब ग्राफवाला चाहिँ मैले एउटा पार्ट सुरुमा हालेको छु, I think मैले डिलिट गरेको छु, त्यसमा धेरै मिस्टेकहरू थियो, त्यही भएर अहिले चाहिँ हामीसँग पार्ट 1, पार्ट 2, पार्ट 3 छ। एउटा पार्ट चाहिँ मैले हटाइसकेको छु, त्यही भएर यो चाहिँ तलमाथि भएको होला भिडियो। सो यो तिनवटा ग्राफवाला क्वेसन पनि हेर्नु होला है त। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, कोही डिफिकल्ट पनि छ, कोही सजिलो पनि छ, कोही पास्ट इयरमा आएको पनि छ, त्यो क्वेसन हेर्नु होला। ग्राफवाला पनि सोधिरहेको हुन्छ एनइबीले है त, त्यो पनि हेर्नु पऱ्यो। त्यसपछि एमसिक्यू। सो हामीले यदि थ्योरीहरू राम्रोसँग पढ्यौँ, फर्मुलाहरू सबै पढ्यौँ भनेदेखि एमसिक्यू चाहिँ बाई प्रोडक्टको रूपमा तपाईँले गर्न सक्नुहुन्छ। र त्यसको लागि पनि हेल्प चाहिन्छ भनेदेखि यो पार्ट 1 भिडियो छ 50वटा एमसिक्यू, अर्को पार्ट 2 छ र अर्को चाहिँ 50वटा यो पास्ट इयर क्वेसनहरू होइन अलिकति मिलाएर 50वटा एमसिक्यू बनाएको छु। सो 150वटा क्वेसन त यहाँ छँदैछ, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ लास्टतिर है त।
त्यसपछि अब के छ भन्दाखेरि तपाईँले ए ल्याउन त नर्मल्ली पढाइले पुगिहाल्छ सबै मिलाएर पढ्नुभयो भने, तर ए प्लस ल्याउनु त के हुन्छ, कहिलेकाहीँ एक दुईवटा क्वेसन चाहिँ नि नयाँ तरिकाले सोधिदिने होइन त। त्यो भएको हुनाले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, मेरो दुई तिनवटा एक्सक्लुसिभ भिडियो छ, जस्तै कि ब्लाइन्ड स्पट अन फिजिक्स भन्ने छ, अनि 20 इम्पोर्टेन्ट क्वेसन यो डिस्कसन भन्ने छ, अनि 15 बेसिक एन्ड सिम्पल क्वेसन भन्ने छ। यस्तो क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ है त। र त्यो बाहेक चाहिँ तपाईँ के छ, मेरो अरू अरू एक दुईवटा सानो सानो भिडियोहरू पनि होला युट्युबमा टपिक वाइज अथवा लाइभ सेक्सनमा गएर फिजिक्सको केही पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ है। र के गर्नु पऱ्यो त बेसिकली भन्दाखेरि सबैभन्दा पहिला डेफिनेसनहरू एक मार्क्सको क्वेसन होइन, लज फर्मुला हेर्नु पऱ्यो। दुई नम्बरमा सर्ट क्वेसन गिभ रिजनिङ हेर्नु पऱ्यो। तिनमा थ्योरी हेर्नु पऱ्यो। फोरमा के त हामीसँग वर्ड प्रब्लम्सवाला न्युमेरिकल, सिम्पल फर्मुला लाउने न्युमेरिकल है। अनि त्यसपछि हामीसँग के छ, ग्राफवाला न्युमेरिकल हेर्नु पऱ्यो। र अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि यदि तपाईँलाई पास हुनै गाह्रो छ भनेदेखि चाहिँ सकेसम्म न्युमेरिकलमा नजानुहोस् होइन, सकेसम्म कसरी हुन्छ त थ्योरीलाई स्ट्रङ गर्नतिर लाग्नु होला है। यदि तपाईँको चाहिँ के त अब ए ल्याउने टार्गेट छ, ए प्लस सक्दिनँ ए ल्याउँछु भन्यो भने चाहिँ तपाईँले हरेक च्याप्टरको चाहिँ एटलिस्ट 5-6वटा चाहिँ न्युमेरिकल गरे पुग्छ डिफ्रेन्ट टाइपको हरेक च्याप्टरबाट है। र तपाईँले चाहिँ अरू दायाँ बायाँ गर्नु परेन, आफ्नो ओल्ड is गोल्डमा जे छ त्यो गरे भयो। यदि तपाईँले ए प्लस चाहिन्छ भन्नुहुन्छ भने चाहिँ अलिकति एडभान्स क्वेसनहरू हेर्नु पऱ्यो तपाईँले है त। मैले जुन डिस्कस गरेँ हुन्छु एडभान्स क्वेसन भन्नाले यस्तो क्वेसनहरू यो पनि हेर्नु पऱ्यो र अलिकति मेन्टली प्रिपेयर हुनु पऱ्यो। एक दुईवटा क्वेसन डिफ्रेन्ट आयो भने कसरी ट्याकल गर्न सकिन्छ कि, अथवा त्यो बेला कसरी एक्जामको बेलामा चाहिँ ट्याकल गर्ने भनेर पहिल्यै माइन्ड मेकअप गरेर जानु पऱ्यो है। अनि मैले के भन्ने अरू भन्दाखेरि चाहिँ तपाईँको ल पास हुनुहुन्न भनेपछि अथवा फेल भइरहनु भएको छ, समस्या छ भने थ्योरी स्ट्रङ गर्नु होला है त, न्युमेरिकललाई छोडिदिने। अब जसले चाहिँ के त ए ल्याउने टार्गेट छ, ए प्लस सक्दैन ए ल्याउँछु भनेपछि चाहिँ नर्मल न्युमेरिकल र पास्ट इयर क्वेसन गरे पुग्छ। अनि जसलाई ए प्लस ल्याउनु छ उसले चाहिँ अलिकति एडभान्स क्वेसन ग्राफवाला क्वेसन अलिक बढी गर्ने, त्यति गर्नुभयो भनेदेखि चाहिँ तपाईँको कम्पेरिटिभली फिजिक्समा राम्रै मार्क्स आउँछ है त। सो मैले चाहिँ यो सबै मैले भनेको भिडियोहरू चाहिँ ठ्याक्क मिलाएर तल अर्डरमा राखिदिन्छु, त्यहाँ गएर चाहिँ पार्टिकुलरली हेर्दै जानु होला है त। ल आजलाई चाहिँ यति नै गरौँ। So thank you for watching. मेरो भिडियो मन परेमा चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् है त। So thank you guys, bye bye.